ठ्वाङ ठ्वाङ तिनचोटि चिर्यो भने पुलिस आयो भनेर बुझ्ने।
ए।
त्यस पछाडि उसले कपडा सुकाउने, होइन, रातो कपडा सुकाए तलबाट आउँछ, निलो कपडा सुकायो भने माथिबाट आउँछ।
हजुर।
भनेपछि रातो कपडा सुकायो, तिनचोटि ठ्वाङ ठ्वाङ हानेर रातो कपडा सुकाएपछि तलबाट आउँदैछ भन्ने बुझ्यो। त्यस पछाडि फेरि के भने जतिचोटि दाउरा चिर्छ उति पुलिस छन् भनेपछि 13 चोटि चिर्यो, ठोक्यो त्यसले, 13 जना आएछन्। हेर्नुहोस् है त्यतिखेरको साधन।
हजुर।
त्यसो आएपछि अब त्यो अब उता दाउरा चिरिसक्यो, तल ढाक्रे आएर बममाथि चाहिँ खाना पकाएर खान लाग्यो।
अचम्मको कुरा है यो त।
गर्ने के अब, तिनलाई मार्न नि भएन, दिनभरिको शिकार फेरि अब त्यहाँ छोड्न नि भएको छैन, होइन, महिनौँदेखि वर्षौँदेखिको योजना छोड्न नि भएको छैन। अनि त्यहाँदेखि हामीले के गर्यौँ भन्दाखेरि त्यसपछि त्यहाँ चाहिँ एकजना साथीलाई जा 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 तिनलाई लखेट भन्ने कुरो भयो। अब के गर्ने लखेट्ने, होइन। अनि त्यहाँ ढाक्रेलाई गएर नि यसो हेरेको त्यहाँ त के रहेछ भन्दाखेरि त्यो खोले साग हुन्छ नि, लाउरे साग पनि भन्छन्, खोले साग त्यो रहेछ। त्यो टिपेर खान लाएर रहेछ, टिपेर टिप्नु लाएर रहेछ। तिमीलाई कसले सिकायो यहाँ खोले साग टिप्ने, त्यो त मैले पालेको, टिप्ने तिमीहरूले भनेछ। अनि त्यहाँ निउ खोज्ने आइदियो, भाग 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 भाग, तिमीहरूलाई यहाँ बसेर कसले भनेको खानासाना पकाउने भनेछ।
आइडिया निकाल्नु पऱ्यो।
ढाक्रे बिचरा गाउँले उठेर कुट्लान् भन्ने भयो होला, धोको सोको बोकेर चाउरी मुख पारेर हिँडेछन्।
हिँड्यो।
उनीहरू पर डाँडा काट्नु नकाट्दै आइयो परिको घमासान।